यस्तो मात्र रहेछ केटाको घाँटीमा, सानो यो सल लामो बढी होइन, सानो टुप्पोबाट मात्रै के। पहिला अब हलुङ थियो होला, अलिक सबै गएको अरे। बुवा पनि गाडी आफ्नै गाडी अरे ड्राइभर। अनि सल्लाहहरू कोठामा बसेर बुवालाई टन्न खुवायो रक्सी होइन, खुवाइसकेपछि अनि सानीमालाई चाहिँ अब आमाले चाहिँ भोलि बिहान म घर जान्छु बाउ भन्यो, तिमी भोलि होइन पर्सि म जाऊ मम्मी भन्यो अरे आमा। आमा भयो भने तमासा रोयो कि ऊ चाहिँ त्यो देखेपछि आमा प्यारो भयो अरे केटाको।
आमाले चाहिँ
अनि सानो आमा सानोमा उसले हुर्काएको अरे, छोरो देखेपछि रोयो कि सानो आमा चाहिँ। दुईजना सल्लाह गरेर त्यस्तो भएको जस्तो लाग्यो मलाई चाहिँ।
सल्लाह गरेर मरेको।
सल्लाह कान्छीले अब विवाद गर्यो उसले होइन, तिम्रो स्वास्नी रहेछ नि अब मलाई किन झुक्याएर ल्यायो थाहा नभई नभई भनेर उसले करायो होला।
त्यसो भए कान्छी पहिला मऱ्यो अनि त्यसपछि श्रीमान मरेको।
के थाहा अब दुइटा के छ दुइटा के त्यो अब गरौँ भएपछि त भुइँमा टेकियो नि त, पछि त्यही भएछ कि। अब कुनै वाद विवाद आवाज आउने डाङ्गा डुङ्गा केही छैन कि,
बाहिर रूपमा त छैन, भित्री रूपमा त रहेछ नि त।
भित्र रुममा छ बाहिर छैन रहेछ क्या।
किन जेठी बुढीलाई, अब कान्छी बुढीलाई त थाहै रहन्छ जेठी बुढी छ भन्ने कुरो।
हामीले पनि पहिलेदेखि भएको मान्छे
बिहान अहिले हामीलाई सुन्नमा आएको, उसको फ्यामिलीबाट सुन्नमा आएको कुरो चाहिँ होइन। चाहिँ उनीहरूले के भन्थ्यो भने अब कसरी मऱ्यो के गरी मऱ्यो भन्ने कुरा गर्दै थियो। अब उनीहरू नआउँदै ढोका खोल्यो पुलिस प्रशासनहरूले भन्ने कुरा नि गर्दै थियो।
बुढी कहाँ गएको थियो होला अनि लिएर आएर बेलुका बास बस्यो यहाँ। बिहान अब केटीले के भन्यो केटाले के भन्यो होइन, बिहान 18,000 पैसा पनि रहेछ उसित, साथीलाई बोलाएर जिम्मा लाएर पठायो कि पैसा पनि। अनि 18,000 पैसा अर्को तिर्नु थियो त्यो पनि तिरेछ उसले होइन।
कति हजार पैसा? 18,000।
अनि कमाउन 5,000 पैसा बाँकी रहेछ, प्रहरी बुवाले खोज्दाखेरि बुवा 5,000 पनि बुवाले दिनुभयो, साथी आएर पनि बुवालाई दिनुभयो, कसो तिर्नु थियो उसले फोन गरेर बोलाउनु तपाईँलाई, अनि त्यो पनि लानुहोस् भनेर दिनुभयो कि। अनि अब बुवालाई त आश भयो नि त, छोराको आश नजिउँदो छ कि सरहरू के गर्ने भने यसो गरेपछि सरहरूले खोल्नु पर्ला नि होइन। अब हमरले ढोका ढोका चुकुल खोल्ने होइन, अनि हेर्थेँ सास पनि कसरी छुन पाएन। अनि सबैजना उहाँहरू आएपछि ऊ गरे पछि अब के कान्छी बुढीको चाहिँ दाजुभाइ दिदीबहिनी आएर चाहिँ यो अनुसन्धान किन खोले ढोका किन खोल्छ भनेर त्यतिकै अब वाद विवाद पऱ्यो, प्रहरीसँग धुन पनि परेन अघि नै। अनि परेर बल्ल बल्ल अब टिचिङबाट लानुभयो कता लानुभयो होला। अनि कान्छी बुढीको चाहिँ दाइले चाहिँ चाबी लगाएर राख्नु जानुभएको छ घरमा हेर्नु न। अब त्यो सामान पनि लगिदिएन, कोठा चाबी लगाएको छ उनीहरूले होइन।
सामानहरू सबै यहीँ छन्।
छ उति बाहिरबाट देखिन्छ, हेर्नुहोस् न भित्र फोटो खिच्नुहोस् न भाइ हो झ्यालको।
के छ यो त्यो सल काटिएको भन्ने छ होइन, त्यो चाहिँ प्रहरी नआइकन काट्नु भएको हो कि के छ?
हजुर होइन होइन, प्रहरी आएर उनीहरूले ढोका खोलेर मात्रै यस्तो यति मात्रै रहेछ कि, यो पछाडिबाट यसो गरी कसेर यसो गरी कसेर यस्तो सुर्किन्छ यहाँ लगाएर रहेछ, यस्तो मात्रै रहेछ केटाको घाँटीमा, सानो यो सल लामो बढी होइन, सानो टुप्पोबाट मात्रै के। पहिला अब हलुङ थियो होला, अलिक वरपर यहीँनिर देखिन्छ, अलिकति वरपर यस्तो यस्तो यहाँनिर एउटा होइन, बुढी चाहिँ यस्तोमा बुढो चाहिँ यस्तोमा नजिक नजिक छ, भेटेको छैन कि। पहिला ठ्याक्कै टेकेको छ दुइटा के, त्यो अब गरौँ भएपछि त भुइँमा टेकियो नि त, पछि त्यही भएछ कि। अब कुनै वाद विवाद आवाज आउने डाङ्गा डुङ्गा केही छैन कि,
बाहिर रूपमा त छैन, भित्री रूपमा त रहेछ नि त।
भित्र रुममा छ बाहिर छैन रहेछ कि, आवाज केही पनि छैन। कुचो लाएर बिहान गयौँ त्यहाँ बढारी सबै नयाँ अरू केही आवाज थिएन कि बिहान,
ओके, आवाज तपाईँले केही थाहा पाउनु भयो?
डाङ्गा डुङ्गा केही छैन कि।
चिच्याएको पनि थाहा छैन।
अँ
हिजो राति चाहिँ रुममा चाहिँ को को थियो?
यहाँ उसो दुईजना बसेको थियो अरे। अब बहिनीले भनेको ढोका भाइले खोलिदिनु भयो अरे, हामीले खोलेको होइन, उनीहरूको भित्रबाट गेट लागेको छ, हामीले हेर्ने कुरा नै आउँदैन नि, आउँछ त यहाँ
दुईजना मात्रै।
त्यही त अर्को कोठा अब के हेर्नु, त्यही आउँदैन,
भाडा पनि दिइसकेपछि त हेर्ने कुरा नै आउँदैन नि, कुरा भएन कि।
चियो चर्चा गर्ने कुरा त भयो।
अनि फेरि कस्तो घर जस्तो कति कुरा सोध्यो होला भन्ने होला, हामीले देख्न पनि पाएको थिएन कि।
भएन।
अनि
त्यही त,
श्रीमान श्रीमती नै एउटै सलमा झुन्डेर मरे।
एउटै सलम होइन दुइटा होला कपडा चाहिँ।
एउटा रातो एउटा हरियो भन्छन् को कालो भन्छन् को।
पछ्यौरी आउँछ नि अहिले होइन, सेतो रहेछ बुढा जानु झन्नेको चाहिँ।
भनेपछि जेठी र कान्छीको विवादले यो रूप लिएको हो भन्ने।
होइन कान्छी र जेठी देख्न पार्नु रहन्छ, भेट गर्नु पार रहन्छ। जेठी बुढीमा चौकीमा अनि ससुरा सासूले बुहारी छोरा सबै गएको अरे। बुवा पनि गाडी आफ्नै गाडी अरे ड्राइभर। अनि सल्लाहहरू कोठामा बसेर बुवालाई टन्न खुवायो रक्सी होइन, खुवाइसकेपछि अनि सानीमालाई चाहिँ अब आमाले चाहिँ भोलि बिहान म घर जान्छु बाउ भन्यो, तिमी भोलि होइन पर्सि म जाऊ मम्मी भन्यो अरे आमालाई चाहिँ। अनि त्यो सानो भाइ चाहिँ 9 वर्ष पछि पछि आएपछि मानेन अरे कि उसले। अनि म एकछिन टोइलेट गरेर आउँछु भनेर निस्केर आएको, कान्छी छैन कहाँबाट यहाँ आइपुग्यो उता, थाहै छैन कि। अनि होइन होइन कान्छीको 2-3 महिना भएर ल्यायो भन्छ खोइ जेठी बुढीको चाहिँ बच्चा।
बच्चा चाहिँ कान्छीको पनि छ कि जेठीको मात्रै?
अनि बाउलाई पनि झोक्या, ऊ त मसा खाएर सुतिहाल्यो बाउ पनि होइन। अब होसै भन्यो बिहान उठेर छोरा खोइ भने हिजो बेलुका भाइ छ छोरा भन्यो। अनि
कतिवटा रुम चाहिँ छ यहाँ? उहाँ एउटा मात्रै।
एउटा मात्रै हो यहाँ त, एउटा मात्रै हो।
बुवा चाहिँ कहाँ हुनुहुन्थ्यो?
हजुर उसको बुवा सल्लाहगारी अरे, सल्लाहगारी अरे।
सल्लाहकार।
अनि बुवाको नम्बर उसको दाइको नम्बर मैले टिपेर राखेको छु यहाँ होइन, सबै अब कोठा नखोलिदियो भने तपाईँहरूले पनि
अब यो घट
चाहियो नि, चाहियो नम्बर चाहियो।
चाहियो नम्बर चाहियो नि त, सबै राखेको छु यहाँ टिपेर यहाँ।
ओके, अनि प्रहरीहरूले चाहिँ के जानकारी गराउनु भएको छ तपाईँहरूलाई?
हामीहरूलाई उहाँले केही भनेन, चाबी त्यहाँ केही पनि नगर्नुहोस्, उहाँहरू लाएर जानुभएको छ, अहिले बन्द गरिराखेको छौँ, हामी हिँड्यौँ हो भन्नुभयो उहाँले, केही पनि भन्नु भएन।
अरू तपाईँले थाहा पाउनु भएको यो घटनालाई चाहिँ तपाईँ घर बेटीको नातामा कसरी लिनु भएको छ?
हजुर
खास के गरेर भयो जस्तो लाग्छ?
होइन उनीहरूको आपसमा दुईजना सल्लाह गरेर त्यस्तो भएको जस्तो लाग्यो मलाई चाहिँ।
सल्लाह गरेर मरेको।
सल्लाह कान्छीले अब विवाद गर्यो उसले होइन, तिम्रो स्वास्नी रहेछ नि अब मलाई किन झुक्याएर ल्यायो थाहा नभई नभई भनेर उसले करायो होला।
त्यसो भए कान्छी पहिला मऱ्यो अनि त्यसपछि श्रीमान मरेको त्यो भन्न मिल्छ कि अनुमान गर्न सकिन्छ?
के थाहा अब दुइटै त्यस्तो छ, अनुमान त्यस्तो हो कि भन्ने ठाने मैले चाहिँ।
शङ्का।
अनि उसले चाहिँ नबोलायो, मलाई पनि थाहा थिएन के थाहा माथि बसेको छौँ होइन, दिदी दिदी भनेर कराएपछि मैले यसो हेर्नु त्यहाँ भनेपछि यसो झ्यालबाट हेरेँ त्यहाँ झुनिरहेको छ। अनि जिब्रो चाहिँ टोकेर दुइटा दाँत चाहिँ बाहिर देखाइरहेको छ कि।
तपाईँले प्रत्यक्ष हेर्नुभयो है?
झुन्डेको?
हजुर बाहिरबाट देखेँ होइन, अनि पछि यहाँ उहाँहरूले ढोका खोलेपछि यसो यहाँ बाहिरबाट चाहिँ यसो हेरेँ, भित्र चाहिँ पसिनँ म, पसिनँ।
पस्नु भएन।
उहाँको बुवाको
प्रहरी चाहिँ कतिखेर आउनुभयो अनि त्यसपछि कसले इन्फर्मेसन दिनुभयो प्रहरीलाई?
उहाँहरू 6:30 बजे 6:45 बजे आइपुग्नु भयो।
इन्फर्मेसन तपाईँले दिनुभयो
नम्बर
प्रहरीलाई?
पुलिसलाई जानकारी कसले गराउनु भयो?
प्रहरीले
ए घरबेटी बुढोले गर्नुभयो नि, गर्नुभयो। उसको बुवा पनि सँगै आउनुभयो नि, ड्राइभर भाइले उसको बुवालाई पनि फोन गरेर बोलायो, मिलान झुन्ने तपाईँको छोरो झुन्डेर बसेको छ बुवा आउनुहोस् भनेपछि ड्राइभर भाइ पनि गाडी कहाँ छोडेर आतिसमा आयो कि ऊ भने बिचरा।
उहाँहरू चाहिँ ओरिजिनली कहाँबाट?
हजुर
मिलनको घर कहाँ, कान्छी श्रीमतीको घर चाहिँ कहाँ? माइत भनौँ न।
घर राम्रै छ भने कता अरे माइती चाहिँ घर चाहिँ उता 12 बजे सिँगटी हो अरे।
कति वर्षको हुनुहुन्थ्यो उहाँहरू दुवैजना भन्नुहोस् त?
केटा 21 वर्ष भन्ने कुरो भयो, केटी पनि त्यस्तै होला कि उसको बाउ आमा भर्खरकै नि।
भर्खरकै रहेछ होइन केटा पनि।
अनि जे
यहाँ चाहिँ
केटी बाह्रको इज्जत लिएर बसेको छ भन्ने
केटा फेरि विश्वास रहने भने हेर्नु 8000 पैसा मेरो बुवालाई समात्न भनेर पैसा पनि साथीले तिर भनेर दिइपठायो नि उसले पैसा पनि 5000 पैसा जेबमा रहेछ कि बिचरा, गन्जी पनि लानु भ्यान्छ क्या उसले।
कतै तिर्नु थियो होला, तिर्नु
यो घटना राति त होइन नि, बिहानकै समयमा भएको।
होइन नि बिहान उज्यालो भरे साथीसँग केटा बोलिरहेछ नि यहाँ कपडा पुर्याएर पैसा लिएर फर्केर गएर उसको बुवालाई भेटेपछि पैसा दियो कि उसले।
उज्यालो भएपछि कति बजी बिहान?
बिहान 7 बजी पैसा दियो, प्रहरीले साथमा देखाएर दियो कि उसले पैसा चाहिँ। अहिले उसको बुवाहरू पनि जानु पऱ्यो नि उता, लाससँगै जानु पऱ्यो बिहान।
उनीहरूको साथमा केही गोजीमा चिटहरू त्यस्तो केही भेटिनु भएको छ?
केही छैन, नम्बर दुइटा लेखेर आएको छ अरे, उसको बुवाले नि हेर्नुभयो, मेरो नम्बर नै होइन, मेरो बुढीको नम्बर नै होइन, यो कसको नम्बर कसको नम्बर दुइटा नम्बर लेखेर आएको छ अरे, नामसाम केही छैन अरे।
कसको नम्बर हो? जस्ट दुईवटा नम्बर लेखेको छ।
नम्बर मात्रै छ
अँ त्यो उनीहरूले लग्यो होला, त्यो पनि देखाएन होइन, प्रहरीले लग्यो होला कि उसको बुवाले टिप्यो, मैले देखेन त्यो चाहिँ।
त्यो प्रहरीले लग्यो।
सानीमा आमा भयो भने तमास रोयो कि ऊ चाहिँ यो देखेपछि।
आमाको चाहिँ।
आमा प्यारालाइस भयो अरे केटाको, अनि सानी आमा सानोमा उसले हुर्काएको अरे, छोरो देखेपछि रोयो कि सानीमा आमा चाहिँ।
त्यसो भए चाहिँ अहिले लास चाहिँ टिचिङमा लगिसक्यो, पोस्टमार्टमको लागि कतिखेर लानु?
टिचिङमा लग्यो भन्ने कुरा गरेँ।
12 बजीतिर ल होला।
अहिले 11 होइन 11:35 भएको थियो।
हो,
कोठा तपाईँ
हामी बहिनीसँग चाहिँ मेरो कन्ट्याक्ट भएको हो, अनि मेरो साथी हो, हामी चाहिँ देउनका
पुगिसकेको छ, मान्छेको चस्मै झऱ्यो यार।
साथीबाट कन्ट्याक्ट भयो।
साथीको नाताले विश्वास गर्नुभयो तपाईँ?
गाउँमै फोन गर्नुभयो उहाँले चाहिँ होइन।
भइसक्यो, पुगिसक्यो कि आउन फुटेज जति खिचे नि त्यही हो, एउटै कुरा। तपाईँको नाम?
मेरो भूपेन्द्र थापा।
तपाईँ चाहिँ घटना घट्दाखेरि कता हुनुहुन्थ्यो?
म घटना घट्दाखेरि यहीँ आइपुगेको थिएँ भन्नाले म जस घटना घटेको आधा घन्टापछि म यहाँ आइपुगेको थिएँ। मेरो चाहिँ अलिक तल पर्छ घर, दिदीहरू घर चाहिँ यो हो।
हजुर।
अनि म आधा घन्टापछि जस्तै आइपुगेको थिएँ।
जस्तो कि अब घटनाको स्थिति हेर्दाखेरि चाहिँ आफै झुन्डेर मर्या भन्ने जस्तो देखिएको छ होइन, तपाईँले चाहिँ के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, अब सबैले नै त्यही भनेको छ, अब बाहिर भित्रबाट ढोका लक गरेको छ होइन, अब भित्रबाट ढोका लक गरेर पुलिसले आएर बाहिरबाट तोडेको छ ढोकाहरू। अनि त्यो अनुसारले त अब भित्र नै अब आत्महत्या नै गरे भन्ने सबैलाई पुष्टि भएको छ। होस्,
जस्तो कि भर्खर मात्र सुनिएको छ कि उहाँको जेठी श्रीमती पनि हुनुहुन्थ्यो अरे भनेर।
जेठी श्रीमती त्यो घटना भएपछि आएको थियो यहाँ, घटना भएपछि उनीहरू आइपुगेको
हजुर। भनेपछि तपाईँ यहाँ घटना घट्नुभन्दा पहिला चाहिँ आउनु भएको थिएन यहाँ?
थियो। थिएन, घटना भएको लगभग आधा घन्टा त्यस्तै समथिङ त्यस्तै थियो।
जस्तो कि अब तपाईँ प्रत्यक्षदर्शी त नभनौँ, तर पछि अब दिदी भिनाजुको
होइन, जे होस् अब झुन्डिएको चाहिँ देख्यो प्रत्यक्ष सबैले बाहिर यो बोजनीहरूले झ्यालको अब पर्दा खुलै थियो होइन, अब पर्दा खुलै हुँदा फेसहरू झुन्डिया मान्छेहरूको देखिरहेको थियो, त्यही हो।
हजुर
अब हामी पनि त्यही हो,
झुन्डिएको प्रकृति कस्तो थियो? दुइटै झुन्डिएको थियो कि त्यो बारेमा अलिकति प्रश्न पारिदिनु न, कसरी झुन्डिएको?
झुन्डिँदा दुइटै झुन्डिएको थियो होइन, एउटा कालो सलले झुन्डिएको थियो, एउटा सेतो सलले झुन्डिएको थियो।
रातो रे एउटा, रातो रे एउटा कालो।
एउटा के त्यो बाहिरबाट देख्दा चाहिँ कालो देखाएको थियो हामीले सलहरू चाहिँ, अब रातो थियो के थियो। अनि एउटा ओलो खापामा झुन्डिएको थियो, एउटा पल्लो खापामा झुन्डिएको थियो।
उहाँको आफन्तहरू नि आउनुभयो होला, कस्तो खालको प्रतिक्रिया दिनुभयो आफन्तहरूले चाहिँ?
अब केटीपट्टिकोबाट आएर चाहिँ उनीहरूले के भन्थ्यो भने अब कसरी मऱ्यो के गरी मऱ्यो भन्ने कुरा गर्दै थियो। अब उनीहरू आउँदै ढोका खोल्यो पुलिस प्रशासनहरूले भन्ने कुरा नि गर्दै थियो। अब प्रशासनले अब मान्छे जिउँदैछ भनेर खोल्ने कुरो त स्वाभाविक कुरा भइहाल्यो होइन, यदि एउटा त मऱ्यो अर्को त जिउँदैछ कि भनेर अब ढोका खोल्ने कुरो त त्यही भइहाल्यो। जे होस् यहाँको दुई चारजना लबड राखेर चाहिँ ढोका खोल्यो भन्ने कुरो चाहिँ पुलिसले जानकारी गरायो। अनि त्यही अनुसारले केटी पक्षको अलिकति आक्रोशमा थियो एकपल्ट चाहिँ, त्यहाँबाट पछि उनीहरू मिलापत्र के मिलाएर पोस्टमार्टमको लागि लग्यो।
तपाईँको आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ के कारणले मर्या जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब उसको दुईवटा बुढीले अब हामीले अब जसले पनि भन्ने त्यही हो, अब दुईवटा बुढीको कारणले झुन्डेर मऱ्यो कि भन्ने कुरो अब शङ्का। अब किन जेठी बुढीलाई, अब कान्छी बुढीलाई त थाहै रहन्छ जेठी बुढी छ भन्ने कुरो, बिहान अहिले हामीलाई सुन्नमा उसको फ्यामिलीबाट सुन्नमा आएको कुरो चाहिँ होइन। अब त्यही अब जेठी बुढीले पनि अब कान्छी बुढी ल्याएको भर्खर अब 2-3 महिना भयो अरे भन्ने सुन्नमा आएर छ। अनि जेठी बुढीले चाहिँ जेलमाबाट हिजो बेलुका 9 बजी मात्र निक्लेर त्यो अब जुन झुन्डिएर मर्ने चाहिँ हिजो बेलुका जेलबाट 9 बजीतिर निक्लेर आएको अरे घरमा, यहाँ आएको अरे भनेर चाहिँ अब बाहिर उसको साथीहरूले चाहिँ भनेको चाहिँ सुने मैले चाहिँ। किनभने उनीहरू ट्याङ्कर मेरो घर नजिकै चाहिँ ट्याङ्कर त्यो पानीहरू चाहिँ सप्लाई गर्छ उनीहरू होइन। अब मैले देखाएको पनि छैन, चिने पनि छैन खास चाहिँ। अब यहाँ बस्दो रहेछ दिदी घर हुन नाताले चाहिँ म यहाँ बिहान घटना भएपछि चाहिँ म यहाँ आइपुगेको।
उहाँहरू चाहिँ के काम गर्नुहुन्थ्यो?
अब त्यो मर्ने चाहिँ केटो चाहिँ अब ट्याङ्कर चलाउने रहेछ होइन, अनि अब केटी चाहिँ खै के काम गर्छ त्यो चाहिँ थाहा छैन। अब
तपाईँले अब यहाँ आइरहँदाखेरि त कस्तो खालको स्वभाव थियो भनेर थाहा पाउनु?
होइन, मैले देखेँ पनि होइन, फर्स्टचोटि हो, आज नै हो त्यो घटना। किनभने असार 28 गते बस्न आएको अरे, अब भिनाको काम बाहिरै सिन्धुपाल्चोकतिर हुन्छ, उतै बस्नुहुन्छ। दिदी कहिलेकाहीँ यता आउनुहुन्छ, अब राम्रो कोठा खाली भएपछि राम्रो मान्छे आएछ भनेर राख्ने कुरो स्वाभाविक कुरो भइहाल्छ घरबुटीको, लो भनेर बस्नु थियो। असार 28 गते आएर बसेर अब त्यही 15-16 दिनमा अब त्यति घुलमेल चाहिँ कोहीसँग पनि हुन खासै भएको छैन रहेछ मैले देखेको अनुसार चाहिँ। हस्, धन्यवाद, धन्यवाद।
उता तल भइरहेछ।